दुनियाँ चोरहरूलाई भोट हालिरहनु भन्दा त बरु शान्ति यात्रामा लाग्छु भनेर म भोट सोट माया मारेर हिँडेको हो। अहिले 636वटा पालिका, वडा चाहिँ गन्न भ्याएको छुइनँ, 4000बाट उकालै लाग्यो होला। यो पहाडमा उकालोमा अब कैठाम बोकेर नै हिँड्नुपर्छ, अनि ठेल्नलाई सजिलो, डह्रो हुन्छ यो साइकल। यो पाँचौँ साइकल हो। बास त जहाँ पुग्यो त्यहीँ, कहिले गोठ, कहिले मन्दिर, कहिले होटल, कहिले घर। बास अब कहीँ गाउँमा गयो भने बास माग्यो भने पल्ला गएर जा पनि भन्ने हुन्छन्। एक ठाउँमा छ बास बस्न अप्ठ्यारो भएको, यो ओखलढुङ्गाको यो पूर्वी भागमा एउटा के गाउँ रहेछ, त्यहाँ बास बस्नलाई झन्डै पाइएन। 5300 फिट अग्लो हिमाल रहेछ एउटा चाहिँ 5000 फिट, दुईवटा हिमाल कटेर जानुपर्ने। त्यो जाँदाखेरि हिँड्न सकिएन, अब स्याँ हुने, सास रोकिने, अनि ठुलो सास फेरो, अनि 10 पहिला जति हिँड्यो, अनि बस्यो, अनि फेरि सास फेरो हिँड्यो गरेर 3 खेप बस्दाखेरि अनि बल्ल बल्ल डाँडा पुगेँ। डाँडा पुगेपछि अनि मात्रै उँधो हेरेपछि सास आयो। यो पोखराको उता मादी भन्ने गाउँपालिका रहेछ, त्यो जाने बाटामा बाटो खनेको रहेछ पोहोर, मान्छे कोही हिँड्दा रहन्छन्, साइकल लिएर गएको म यति यति काँस रहेछ, काँस पल्टाउँदै माथिबाट साइकल लिएर गएँ। नेपाल विचित्र रहेछ, नेपाल साह्रै राम्रो ठाउँ, जहाँ जे गरे पनि हुने, तर यो नेपाललाई बिगार्ने नेतै हुन्। अब 9 महिनामा चाहिँ सक्छु कि भन्ने आश छ। त्यसपछि अनि अब एउटा इतिहास बनाउने हो, किताब सिताब छपाउने अनि वितरण गर्दै हिँड्ने फेरि।
दर्शकवृन्द नमस्कार, आराम हुनुहुन्छ होला। तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, तपाईँ कति वर्षको पुग्नुभयो? अहिले भर्खर हामीले सानो क्लिप भिडियो तपाईँले हेर्दै गर्दाखेरि उहाँको नाम हो रामभक्त प्याकुरेलज्यू, इटहरी घर उहाँको, र उमेरले 72 वर्ष पुग्नु भएको छ। र यो उमेरमा नेपालभरिका स्थानीय तह वडा कार्यालयहरूमा चाहिँ उहाँ पैदल या साइकल जसरी हुनुहुन्छ पुग्ने प्रयास गरिरहनु भएको छ। एउटा थोत्रो साइकल छ। यो 3 वर्षको यात्रामा 5वटा साइकल उहाँले फेरिसक्नु भएको छ र करिब 600 भन्दा बढी स्थानीय तह र 4000 भन्दा बढी वडा कार्यालय उहाँ पुगिसक्नु भएको छ। अहिले उहाँ नेपालगञ्ज आइपुग्नु भएको छ र उहाँले प्रत्येक स्थानीय तह प्रत्येक वडा कार्यालयमा पुगेर त्यहाँ गएको एउटा चाहिँ दस्तावेजीकरण गरेर हिँड्ने गर्नुभएको छ र उहाँसँग आज हामीले कुरा गर्ने मौका पाएका छौँ। यसपछिको भिडियोमा यो 3 वर्षको उहाँको यात्रा कस्तो रह्यो, भोगाई कस्तो रह्यो, उहाँको उद्देश्य के हो, अब उहाँले चाहिँ नेपाल भ्रमण कहिले भ्याउनुहुन्छ र त्यसपछि के गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु।
नमस्कार, मेरो परिचय यस प्रकार छ। जन्मघर मेरो शङ्खसभा चैनपुर, कर्मघर मेरो मोरङको रतुवामाई, नाम त मेरो हो रामभक्त कौडिन्य भन्छन् है। कर्म छ मेरो नेपाल घुम्ने, शान्तिको सन्देश बोकेर, शान्ति नै छाओस् यो भूमिमा मेरो कर्मलाई देखेर। हिँडेको म त 78 साल 9 गते मङ्सिरमा घुम्दै र रिङ्दै आइपुगेँ आज यो पुण्यभूमिमा। उमेर त मैले धेर खाएको छैन, 72 मात्र हो। यो उमेरमा पनि मैले केही नगरे जन्मेको के अर्थ भो भनेर म यो आफ्नो देश शान्ति होस् भनेर शान्ति यात्रामा लागि परेको छु। शान्ति यात्रा गर्दै जाँदा आज 3 वर्षको बिचमा 636वटा स्थानीय तहलाई पार गर्दै म यो पुण्यभूमि नेपालगञ्जको स्थानमा आएर आज अन्तर्वार्ता दिन गइरहेको छु। यो सोच चाहिँ अब परिस्थितिले ल्याउँदो रहेछ। यो देशको राजनीति, यो फोहोरी राजनीति, यो राजनीति देशमा छँदै छैन। यसलाई राजनीति भन्न सक्दिनँ मैले। नसकेपछि अब यो दुनियाँ चोरहरूलाई भोट हालिरहनु भन्दा त बरु शान्ति यात्रामा लाग्छु भनेर म भोट सोट माया मारेर हिँडेको हो। घरमा छोरा दुईटा छन्, छोरी तिनवटा छन्। परिवार पनि सबै स्वार्थी हुन्छन्, यो संसारै स्वार्थी। अब आमाले छोरा स्वार्थ बेगर जन्माउँदैनन्, सबभन्दा नजिकको त आमा हो नि। खेती किसान गर्थेँ, व्यापार गर्थेँ। खासमा चाहिँ सुरु घरैबाट गरेको हो, मोरङको दामराभिटादेखि। त्यहाँबाट झापा गएँ, झापाबाट फेरि मोरङै आएँ, सुनसरी आएँ, त्यहाँबाट उता इलाम गएँ, पाथर, ताप्लेजुङ, तेह्रथुम हुँदै हुँदै क्रमशः यसरी यात्रा गर्दै गर्दै आज नेपालगञ्जसम्म आइपुगेको छु। एउटा पालिका जम्मै।
हो, यो अहिले यो 3 वर्षको अभियानमा कतिवटा पालिका, कतिवटा वडा पुग्नुभयो होला?
अहिले 636वटा पालिका, वडा चाहिँ गन्न भ्याएको छुइनँ, 4000बाट उकालै लाग्यो होला। त्यहाँ पुगेको प्रमाण लिन्छु। अब ठुला मन्दिरहरू यस्ता कुनै नामुद ठाउँ छन् अनि त्यहाँको फोटो लिन्छु, प्रमाणित गराउँछु त्यहाँ गएर।
कसरी गराउनुहुन्छ?
प्रमाणित गराउने भनेको त्यहाँ अब हाकिम बा मेयर अध्यक्ष को छन् तिनीहरूसँग सिग्नेचर गराएर सही छाप गराएर बोकेर हिँड्छु।
त्यसो भए हरेक ठाउँमा प्रमाणित गर्दै जाँदाखेरि त तपाईँको त प्रमाण त धेरै भयो होला त है? कति छन् प्रमाण?
धेरै भयो, कम्तीमा नि 15 किलो जति भयो होला खाता।
15 किलो खाता भइसक्यो। त्यो लिएर हिँड्नुहुन्छ?
अलिकति बोकेको छ 2-3 किलो, अरू काठमाडौँमा थन्किएको छु।
अनि तपाईँको साइकल हेरेँ म, यो नेपाल भ्रमणमा हिँड्नु भएको छ, साइकल चाहिँ यो भ्रमणमा हिँड्ने खालको छैन होइन? यो यस्तो साइकलले अप्ठ्यारो हुँदैन तपाईँलाई?
यो पहाडमा उकालोमा अब कै ठाउँ बोकेर नै हिँड्नुपर्छ, अनि ठेल्नलाई सजिलो, डर हुन्छ यो साइकल। ए लडे पनि केही हुँदैन, यो साइकल भटपटी बिग्रिँदैन। त्यही भएर अर्को त्यो गियरवाला बिग्रियो, 3 महिना कुदाएपछि काम दिएन, अनि यो साटेर लिएर हिँडेको।
अहिलेसम्म कतिवटा साइकल फेरिसक्नुभयो? कतिवटा साइकल?
यो 5औँ साइकल हो।
5वटा साइकल फेरिसक्नुभयो 3 वर्षको दौरानमा। अनि सहयोगहरू तपाईँ कताबाट लिनु भएको छ यो दौरानमा? कसैले सहयोग?
सहयोग दियो भने लिने हो, दिया भनेर माग्ने चाहिँ चलन छैन। दियो भने जसले दिन्छन् लिइदिने हो।
तपाईँको यात्रा सुरु गर्नुभएको थियो जुन दिन, तपाईँसँग जेबमा कति पैसा?
जेबमा त मेरा अब त्यो हिँड्ने बेला दिएर थिएँ अलिअलि, ती पनि ब्याङ्कमा राखिदिए है भनेर उतै छोडेँ। त्यही 1-1.5 हजार बोकेर हिँडेको।
अहिले कति छन् जेबमा तपाईँको?
अहिले पनि होला नि 1-2 हजार।
अनि तपाईँ जहाँ जहाँ जानुहुन्छ नि, अनि बास चाहिँ कहाँ बस्नुहुन्छ?
बास त जहाँ पुग्यो त्यहीँ, कहिले गोठ, कहिले मन्दिर, कहिले होटल, कहिले घर। बास अब कहीँ गाउँमा गयो भने बास माग्यो भने पल्ला गएर जा पनि भन्ने हुन्छन्, तल्ला गएर जा भन्ने हुन्छन्। अनि घुम्दा घुम्दै 3-4 घरमा बल्ल बल्ल बास पाइन्छ। कोही ठाउँमा चाहिँ अब आज मेरो यहाँ बसिदिए भनेर 3 तिरबाट तान्ने मान्छे पनि आउँछन्। भने यो संसार नेपाल विचित्रै रहेछ, मान्छे पनि विचित्र हुँदो रहेछ। एक ठाउँमा छ बास बस्न अप्ठ्यारो भएको, यो ओखलढुङ्गाको यो पूर्वी भागमा एउटा के गाउँ रहेछ, त्यहाँ बास बस्नलाई झन्डै पाइएन। 9 बजे राति बल्ल बल्ल एक ठाउँ मगरको घरमा पुग्यो बास बस्न। त्यो राई गाउँ रहेछ, त्यो राई गाउँमा बास कतै पाइएन। अनि एउटा मगरको घरमा पुगेर बल्ल बल्ल बास पाइयो।
मगरले बास दिए?
मगरले बास दिए, राईले दिएनन्। भने अब राई भनेका खतरै रहेछन् देशमा।
तपाईँलाई कहिले काहीँ लागेन यो यात्रालाई चाहिँ अब सक्दिनँ होला, अब छोडिदिन्छु भन्ने लाग्यो कि नै कहिले?
लागेन त।
अहिलेसम्म लागेन है?
त्यो लागेन, किनभने इच्छा शक्ति भएपछि यस्ता मुला हुने कुरो हुँदै गर्छ भनौँ, अघि बढ्दै गर्छ। कठिन त अब धेरै हुन्छ नि, एक दिन झन्डै फुस्कियो भने हिमालमा।
के कहानी बताउनु
हिमाल त्यो डोल्पाको से फोक्सुन्डो भन्ने गाउँपालिका रहेछ हिमालभित्र, त्यहाँ 25-30 घर कति थियो पनि घर चाहिँ। त्यो गाउँमा जाँदाखेरि दुईटा हिमाल कटेर जानु पर्दो रहेछ।
साइकल लिएर जानुभयो?
साइकल तल सदरमुकाममा हिँड्ने बाटो हिँड्ने घोडाबाट सामान ओसार्दो रहेछन्। अनि त्यहाँ जाँदाखेरि त्यो से फोक्सुन्डो पुग्न 2 दिन लाग्दो रहेछ, त्यो ताल पुग्न। त्यहाँबाट उता फेरि 2 दिन गएपछि मात्रै एउटा पालिका भेटिँदो रहेछ, त्यो से फोक्सुन्डो गाउँपालिका। त्यहाँ जाँदाखेरि त्यो 5300 फिट अग्लो हिमाल रहेछ, एउटा चाहिँ 5000 फिट, दुईवटा हिमाल कटेर जानुपर्ने। त्यो जाँदाखेरि हिँड्न सकिएन, अब स्याँ हुने, सास रोकिने, अनि ठुलो सास फेरो, अनि 10 पहिला जति हिँड्यो अनि बस्यो, अनि फेरि सास फेऱ्यो, हिँड्यो गरेर 3 खेप बस्दाखेरि अनि बल्ल बल्ल डाँडा पुगेँ। डाँडा पुगेपछि अनि मात्रै उँधो हेरेपछि सास आयो, नभए बितिँदो रहेछ।
फर्किने बेला त्यस्तो भयो नि त।
फर्किने बेला त हो त,
फर्किने बेलामा
जाँदा त माथिल्लो बाटो गइयो, सजिलै थियो अलिक। त्यो त आउने बेला दुईवटा हिमाल कटेर आउनु पर्दो रहेछ। त्यो सेफो सुन्दो ताल आउने बेला र के अरे से गुम्बा भन्ने रहेछ दुईवटा हिमालका बिचमा, त्यहाँ पनि पुग्यो। विचित्र रहेछ त्यहाँ चाहिँ। सबभन्दा विकट जिल्ला भनेको डोल्पा।
पछि ज्यानै जाने रहेछ।
ए जाने जाने रहेछ।
म ज्यान फुत्किन्छ जस्तो लागेको थियो हजुरलाई।
एक खेप त लाग्यो, अब त्यहाँ त कहानी छ धेरै, अब त भनिसक्नु साध्य छैन। एक खेप चाहिँ लाग्यो, जब डाँडा पुगेर यता हेरेपछि अनि चाहिँ शक्ति बढ्यो। अब चाहिँ यता चाहिँ ओह्रालो ओह्रालोसम्म परेको रहेछ, उता त विकट नि, यस्तो उकालोमा हिँड्नुपर्ने, उकालोमा पाइला चल्दैनन्। अब चाहिँ मरिएछ क्यार लास्टै भन्ने भयो। तर अब यो दैवको शक्ति पाइयो।
घरको मान्छेले फोन सोन गर्ने, सम्पर्क गर्ने, कहाँ हुनुहुन्छ भनेर हेर्ने, खोजीनीति गर्ने काम भएको कि नै? सम्पर्क छ?
होइन, त्यो खोजी नीति अब घरमा मात्रै होइन, देशमा गाउँमा सबैले गर्छन् नि, विदेशकाले पनि गर्छन्, कहाँ पुग्यो
सम्पर्क हुन्छ हजुर घरमा अहिले?
सबैसँग छ सम्पर्क। ए अमेरिकादेखि कहाँ पुगिस् भनेर सोध्छन्, अनि त्यही हो, त्यही भएर शक्ति बढेको छ। अथवा त्यस्तै हो, रोग लागेको छैन अहिलेसम्म, खाना रुच्छ, निन्द्रा लाग्छ, राम्रो छ।
अब बाँकी नेपाल सबै भ्याउन हजुरलाई कति टाइम लाग्ला?
अब 9 महिनामा चाहिँ सक्छु कि भन्ने आश छ।
त्यसपछि
त्यसपछि अनि अब एउटा इतिहास बनाउने हो, किताब सिताब छपाउने अनि वितरण गर्दै हिँड्ने। फेरि
अब त्यस हुन त तपाईँ फेरि घरै फर्किनुहुन्छ?
सकेपछि घरै जान्छु, घरै जान्छु अनि किताब बनाउँछु सबै यो नेपालको इतिहास, कहाँ कहाँ पुगेको, कस्ता कस्ता मान्छेसँग भेट भएको, राम्रा मान्छे नराम्रा मान्छे, त्यो सबै इतिहास हुन्छ।
घरै फर्किनु। तपाईँले एक लाइनमा नेपाल कस्तो रहेछ भन्दा कसरी भन्नु?
नेपाल विचित्र रहेछ। नेपाल साह्रै राम्रो ठाउँ, जहाँ जे गरे पनि हुने, तर यो नेपाललाई बिगार्ने नेतै हुन्। नेपाल सुन्दर स्वर्ग हुन्थ्यो, महेन्द्र राजाहरू 10 वर्ष बाँचिदिएका भए, बाँच्न दिएका भए भनौँ न, आफै मरेका त होइन रहेछन्। अहिले कुरो बुझियो, किनभने यो त यहाँ त नेताले खाएछन्। किनभने अब दुनियाँभरि पहाडका टुप्पामा उहाँ साउदी अरबको ग्यास पुगेर भात पकाउँछन्, त्यहाँका दाउरा कुहेर गइरहेछन्, रुखमाथि रुख यसो गरेर सुकियाएर कुहेर यत्र यत्र रुख, त्यो सदुपयोग छैन, ग्यास बाल्छन्। भने यो के गरेको त? मान्छे छैन, बाटो खनेर पुर्याएको छन्, हिँड्ने मान्छे छैन। एक दिन भोलि साइकलमा म हिँडेँ, त्यो बाटामा देखेको भनेको एउटा मृगको भाले हो कि पोथी हो, यत्रो यत्रो भेटेँ। यो पोखराको उता मादी भन्ने गाउँपालिका रहेछ, त्यो जाने बाटामा बाटो खनेको रहेछ पोहोर, मान्छे कोही हिँड्दा रहन्छन्, साइकल लिएर गएको म, यति यति काँस रहेछ, काँस पल्टाउँदै माथिबाट साइकल लिएर गएँ। 2-3 घन्टा हिँडेपछि अनि तल बगरमा चाहिँ बल्ल बल्ल यसो ट्र्याक्टर हिँड्ने बाटो भेटेँ। त्यस्तो विकास रहेछ हाम्रो देशमा। त्यो बाटो किन खनेको, कोही नहिँड्ने हो नि, चाहिने ठाउँमा त छैन यहाँ। अब मेरो लक्ष्य भनेको नेपाल घुमिसक्ने, एउटा नेपालभरिको यो इतिहास किताब बनाउने अनि सबैतिर वितरण गर्ने, अनि सके के अरे शरीरले दियो समय रह्यो भने यो जहाँ जहाँ छ यो एसिया त्यहाँसम्म घुम्ने विचार छ, जे जे गरेर।
यो उमेरमा पनि
यो दक्षिण एसिया घुम्ने विचार छ।
आठ छ अझै शरीरमा।
आँट छ। यो आँट भनेको त इच्छा शक्ति भएपछि हुँदो रहेछ। ए सकिँदैन, यत्रो उकालो कहाँ चढ्न सकिन्छ भन्नु भने त्यो तलै ज्वरो आउँछ। यस्ता मुला उकाला उयो हर्क साङपाङले भने जस्तो यस्ता मुला घाम छाता न छाता भन्थे नि, त्यस्तै भनेपछि चढ्न थालेपछि पुगिँदो रहेछ लक्ष्यमा। त्यो चाहिँ इच्छा शक्ति हुनुपर्दो रहेछ। त्यो चाहिँ मैले आफ्नो अनुभव हो।
तपाईँलाई नेपालमा सबैभन्दा मन परेको ठाउँ कुन लाग्यो यत्रो घुम्दै गर्दा अहिलेसम्म सबैभन्दा राम्रो लाग्यो?
ठाउँलाई नराम्रो त भन्न सकिँदैन, सबै अब आफू अनुसारको सबै राम्रो छ। तर अब धेरै विकास यो मान्छे भलाद्मी भएको चाहिँ ठाउँ यो बुटवलको तिलोत्तमा लाग्यो मलाई। अब भन्नै पर्दाखेरि त्यहाँका मान्छे भलाद्मी, त्यहाँ बाटाघाटा राम्रा, त्यहाँको अब संरचना सबै राम्रो। मासतिर बुटवल राम्रो छैन फेरि, तर तिलोत्तमा राम्रो छ, बसिरहँ जस्तो। त्यो 15 दिन बसेँ म, साह्रै राम्रो लाग्यो। अब जो राम्रो छ त्यसकै कुरा बखान गर्नु त हो।
बुवालाई मैले सोधेँ अन्तिममा तपाईँको मनबाट चाहिँ नेपाल कस्तो भइदियोस् जस्तो लाग्छ?
हजुर हजुर। नेपाल भनेको यो नेताहरूमा स्वच्छ भावना हुनुपर्छ। नेतृत्व गर्ने मान्छेले राम्रोसँग आफ्नो धर्म संस्कृतिलाई सँगालेर नेतृत्व गर्यो भने साह्रै सुन्दर नेपाल हुन्छ। यो विदेशीको हस्तक्षेप हामीहरूले लिनु हुँदैन, यो विदेशले पनि बिगारेको हो अलिक त। र यहाँ हाम्रो जे गर्दा हुने ठाउँ छ, त्यस्तो सुन्दर भूमि छ। पहाडमा पहाडमा पहाड छ, तराईमा तराई छ, हिमालमा हिमाल छ, सबै ठाउँ रहेछ। म चाहिँ अब अहिलेसम्म 65वटा जिल्ला पार गरिसकेँ। नराम्रो त ठाउँ छैन, किनभने त्यो हिमाल पनि अब केही छैन, त्यहाँ केही उब्जिँदैन। त्यो म मुस्ताङ जाँदाखेरि मैले हेरेको जताततै भगवान्का फोटै फोटा देखिन्छन् भित्तामा, जता जे हेरो शिवजी, त्यस्तो छ सुन्दर। त्यो त्यहाँको स्ट्रक्चरै त्यो बुटा हानेका जस्ता पहाड, त्यहाँ ढुङ्गो पनि खासै छैन, माटो पनि होइन, के खालको हो त्यो, पहिरो पनि गएको छैन त्यहाँ। त्यस्तो सुन्दर देखेँ मैले त्यो मुस्ताङ जिल्लामा। अनि त्यो लुमानथाङ भन्नेमा एउटा चार तले दरबार रहेछ। त्यो दरबारमा माथि छानाको त्यो दाँती चाहिँ झिक्रा लगाएर छन्, झिक्रा लाएर त्यो पानी आएको बेला पाखा तर्दो रहेछ। त्यो पानी पनि अब खोइ खासै दर्के पानी नआएर त होला, त्यहाँ हिउँ पर्छ, त्यसैबाट तर्दो रहेछ। त्यस्तो त्यस्तो ठाउँ।
बुवाले लगभग लगभग 7 दशक 70-72 वर्ष पुगिसक्नु भएको। यो अहिले आउँदाखेरि चाहिँ पहिले नेपाल ठिक थियो कि अहिले नेपाल ठिक छ?
नेपाल ठिक मैले चाहिँ जाने अनुसार अब म केटाकेटी नै थिएँ, कमसेकम 12-15 वर्षको थिएँ। 22 सालदेखि 28 सालसम्म साह्रै शान्ति थियो मैले जानेको चाहिँ। किनभने सबैमा अब त्यतिखेर अब हाम्रा बुवाहरू प्रधान पञ्च पनि भएका मान्छे हुन्। त्यतिखेर सेवा गर्थे, आफ्नो घर खाएर सेवा गर्ने चलन थियो। अनि अब कतिपय त म तराईमा त 12 बिघा सकेर नि प्रधान पञ्च हुनेछन्, अहिले केही छैन तिनीहरूको, छोरा हली बस्न थालेका छन्। अब अहिलेका चाहिँ मलाई चप्पल लाएर गएका के भयो भयो अब भने यो राजनीति भनेको चाहिँ स्वच्छ भावनाले गर्नुको, पैसा कमाएर केही हुँदैन, नाम कमाउने ठुलो हो। हाम्रो झापामा एउटा प्वातुलाल चौधरी भन्ने छन्, ती प्वातुलाल चौधरी भन्ने कहिल्यै मर्दैन। अब किन मर्दैन भने महेन्द्रले जुत्ता लाउन भनेर दिएका 300 रुपियाँ कि कति ल्याएर उनले कुवा खनाएर दुनियाँलाई पानी खुवाए। त्यतिखेर अब त्यो ट्युबवेलको चलन थिएन, पक्का कुवा खनाएर पानी खुवाए। अब त्यो प्वातुलाल चौधरी भन्ने कहिल्यै नमर्ने भए, किन उनको त नाम ठुलो भयो नि त, मान्छे त केही होइनन् खासमा, त्यही घाँसी जस्तो।
अब यसपछिको यात्राको लागि तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।
टाइम दिनुभयो, धन्यवाद।
जय जननी, जय जन्मभूमि, देशमा शान्ति आओस्, यति छ मेरो कामना।